यहाँहरू सबैले एकचोटि करकर ध्वनिले ताली बजाइदिनु अनुरोध गर्दछु।
लागि विश्वमै अद्वितीय मुलुक नेपाल हो। हामीले समृद्धिको लक्ष्य हासिल।
यो क्षणमा मैले सबै गुल्मीवासीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। आज हामी तपोभूमि, सिद्धभूमि, देवभूमि, पुण्यभूमि रेसुङ्गा धार्मिक र पर्यटनको हिसाबले प्रचुर सम्भावना बोकेको तर अहिलेसम्म उजागर हुन नसकेको रेसुङ्गाको बारेमा एउटा देशभरिकै एउटा निकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बनाउने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाएका छौँ।
एकैपटक अवलोकन गरी दर्शन गर्न सकिने अवस्थाका कारण यो क्षेत्र धार्मिक तथा प्राकृतिक पर्यटनका लागि निकै सम्भावना बोकेको क्षेत्र हो। तसर्थ ऐतिहासिक धार्मिक पर्यटकीय सम्पदाको खोजी गरी सोको प्रचार प्रसार एवं मौलिक संस्कृतिको संरक्षणका निम्ति यस किसिमका कार्यक्रमले ठुलो महत्त्व राख्दछ र ठुलो योगदान गर्छ भन्ने मेरो विश्वास छ। पर्यटन क्षेत्रको विकासमा तिनै तहका सरकारको भूमिकालाई थप प्रभावकारी बनाउँदै निजी, गैर सरकारी तथा सामुदायिक क्षेत्रसँगको सहकार्यमा पर्यटन क्षेत्रको विकास र विस्तार गर्न सरकार क्रियाशील छ। साथै रेसुङ्गा क्षेत्रको समग्र विकासका निम्ति सङ्घीय सरकारबाट आवश्यक सहयोग हुने विश्वास समेत म व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै रेसुङ्गा पालिकाका अध्यक्षजीले जे कुरा राख्नुभयो, एकचोटि रेसुङ्गा हुन त म पहिला गुल्मी त गएकै छु, यो बिचमा पनि प्रधानमन्त्रीको हैसियतले दुई पटक जाने कार्यक्रम बनाएर पनि अन्तिम घडीमा क्यान्सल गर्नुपर्ने बाध्यता भयो। म छिटै गुल्मी र रेसुङ्गा आउँछु, यो कुराको म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। रेसुङ्गामा नै एउटा क्याबिनेट बैठक भन्नुभयो, म अहिले ओड त दिन सक्दिनँ, मेरो प्रयास रहनेछ क्याबिनेट बैठकको निम्ति पनि। अन्त्यमा पछिल्लो समय देशव्यापी रूपमा फैलिएको आगलागीले गुल्मी जिल्लामा पनि ठुलो क्षति पुगेको प्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु र सबै पीडितहरूका पक्षमा सरकारको तर्फबाट आवश्यक सहयोगको प्रतिबद्धता व्यक्त गर्दछु।
वितरण गर्न पाउनु पर्दछ। सप्तऋषिको तपस्थली हो। स्वामी शशिधर, स्वामी लक्ष्मीनारायण, स्वामी ठाकुर प्रसाद, प्रभु यदुकानन्द, प्रभु परमानन्द, योगी नरेन्द्रनाथ र तपस्वी मुक्तिरामको तपस्थली हो। देशकै चारधाम मध्येको एक गुरु क्षेत्रको शिरभाग रेसुङ्गा हो, नाभिस्थल सिरिङ्गा भन्ने पाँच स्थान गुरु क्षेत्र हो। अर्घाखाँचीको मथुराफाट, जरेखोला र गुल्मीका धेरै ठाउँमा रेसुङ्गाको गुठी जग्गा छ।
पण्डित भनेर प्रख्यात पण्डित परशुराम पन्थीज्यूद्वारा लिखित पुस्तक समेत उहाँलाई प्रदान गरिदिनु हुन म सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु। हाम्रो यो अभियान सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत उहाँले प्रस्तुत गरेको शब्द र मन्तव्य मार्फत सिङ्गो राष्ट्रभरि, विश्वभरि गुन्जायमान हुनेछ। उहाँलाई एकचोटि जोरदार ताली।
पछाडि फर्किनु, पछाडि।